के छ त ज्ञान दाइ, पानी ठिक छ?
अनि अब यतिको एक पाइप रहेछ,
जोस् यहाँ त होइन, अब उँधो त केही चुन पाएको रहेछ, सबै पाइपमै गएको रहेछ नि त,
सुक्खा छ। जे हाम्रो पाइपले तानिरहेको छ, जति थियो त्यति तान्दैछ, तानिरहेको
सबै तानिरहेको रहेछ। अब भएको पानी जति सबै तानेको छ भनेपछि सन्तोषजनक नै हो।
त्यति हो। अब पानी पऱ्यो भने आज भोलि पानी पर्नुपर्छ, अनि फेरि ठुलो गर्छ। दुई दिनको लागि केही अब धैर्य धारण गर्नु आइहाल्छ, आउँछ।
तर पनि यत्रो पानी गइरहेको छ।
धैर्य धारण गर्नु पानी आउँछ।
ल त्यसो भए अब चल्ने भयो त घरतिर होइन?
चल्ने अब छैन त अब कहाँ खोज्नु, कहाँ खोज्नु, कहाँ रेख्नु, त्यति हो।
छैन त, पाइपभन्दा उँधो सुक्खा छ, केही त छैन पाइपभन्दा पनि हाम्रो पाइप। हेलो गुड मर्निङ दर्शक नमस्कार भन्न चाहन्छु तपाईँहरूलाई। यति बेला म नौलो बस्तीमा फेरि आइसकेको छु। आज पाँचौँ दिन चाहिँ हाम्रो श्रमदान भइरहेको छ। यो नौलो बस्ती धरान उपमहानगरपालिका वडा नम्बर 16 मा पर्ने यो चाहिँ स्वर्गीय मेयर तारा सुब्बा पार्क यहाँ रहेको छ। यहीसँग रहेको माथिल्लो भागमा तपाईँले देख्नुहुन्छ गोलघर, यानि कि हाम्रो बहुभाषिक पाठशाला। यहाँ हामी समाजमा बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक भएको हामी मिलेर बसेका छौँ। त्यो ठाउँमा सबैको भाषा, संस्कार र संस्कृतिको चाहिँ सम्वर्धन र प्रवर्धन हुनुपर्छ भन्ने सन्दर्भमा यो बहुभाषिक पाठशालाले पनि एउटा अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। र यो हाम्रो भाषा सम्बन्धी र लिपि सम्बन्धी यसले एउटा इतिहास बोकेको छ र यसले इतिहास स्थापित गर्नेछ भन्ने कुरामा दुई मत छैन मानवहरू। र आज विशेष गरी मेयर साहब आइपुग्नु भएको छैन यति बेला, बिहानै छ, तर हाम्रा ग्यालेक्सी ट्रेनिङ सेन्टरका लाउरे भाइहरू थुप्रै देखिरहेको छु र उहाँहरूले चाहिँ यसरी बिहानदेखि चाहिँ काम सघाइराख्नु भएको छ। र आज हाम्रो यो पाँचौँ दिनको काम हो र आज हाम्रो थोरै काम छ, छिट्टै सकिन्छ। र आज मङ्गलबारको दिन रहेको छ र यहाँनिर हाम्रो चाहिँ ड्रेन भइराख्ने कारणले गर्दाखेरि यसको माथिको स्ल्याब चाहिँ आज मिल्दैन, फेरि अर्को पटक लाउनु पर्ने हुन्छ। गडाङगुडुङ गरेर गर्ने काम भएको भएदेखि माथितिर जस्तो आजै सबै कुराहरू सिद्धिने थियो, तर यो हामीले साइडको ढलान गरिसके पछाडि बेस ढलान गऱ्यौँ अस्ति राति, त्यस पछाडि यो साइडको ढलान गरिसके पछाडि फेरि केही दिनसम्म पर्खिनै पर्ने हुन्छ। यसको एउटा प्रोसिजर, यसको प्रक्रिया चाहिँ फलो गर्नै पर्छ, होइन भने अप्ठ्यारो पर्न जान्छ। र तपाईँहरू पनि कहाँबाट हेरिराख्नु भएको छ, यदि तपाईँहरू पनि यहाँ आउनुभएको छ भने धरान आउनुहोला। बहुभाषिक पाठशाला अथवा गोलघर भनेर चिर परिचित भएको चर्चाको शिखरमा रहेको धरान उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको यो गोलघरका बारेमा तपाईँले जिज्ञासाहरू छन् भने मेट्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, देख्न पाउनुहुनेछ, अथवा यहाँनिर आफ्नो भाषाहरू पढ्नका लागि तपाईँहरू इन फ्युचर आउन सक्नुहुनेछ। र यसै गरी यो तारा सुब्बा पार्कमा पनि आइदिनु होला र यहाँ पनि भिजिट गरिदिनु होला। तपाईँले तपाईँका बच्चा बच्चीहरूलाई लिएर यहाँ यो चिल्ड्रेन पार्क अथवा चिल्ड्रेन प्लेग्राउन्ड यहाँभित्र रहेको छ, त्यो प्लेग्राउन्डमा आफ्नो बच्चाहरू पनि ह्याप्पीली चाहिँ छुट्टीका समयहरू बिताउन पनि सक्नेछ। त्यसो भएको हुनाले तपाईँहरू कुनै न कुनै ठाउँबाट कुनै न कुनै बेला यहाँ आएर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। त्यसो त धरान उपमहानगरपालिकाभित्र थुप्रै थुप्रै पार्कहरू रहेका छन्, स्थापित पार्कहरू रहेका छन्। त्यसमध्येमा सबैभन्दा चर्चाको शिखरमा रहेको अहिलेको वर्तमान अवस्थामा भने श्रम संस्कृति पार्क नै हो। त्यहाँभित्र रहेका SNS park, SDS rose garden, के अरे सचेत धरान समूहको रक गार्डन, यसै गरी आरा धरान, मौनता क्षेत्र, श्रमदान चौतारी, त्योभन्दा पछिल्लो समयमा चाहिँ के अरे भूपू लाउरेहरूले बनाइरहेको चाहिँ एउटा लाहुरे चौतारी जो रहेको छ, गोर्खा चौतारी भनेर चिनिन्छ। ती सबै कुराहरू अब कम्प्लिट हुँदै गरेको अवस्था छ। सबै कम्प्लिट भइसके पछाडि पक्कै पनि यसले सबैभन्दा ठुलो महत्त्व राख्ने गर्दछ र त्यो ठाउँहरूमा डेली रूपमा चाहिँ बाहिरी तथा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। तपाईँहरू पनि थुप्रै आइसक्नु भएको होला र फेरि पनि आउनुहोला, भिजिट गर्दै गर्नुहोला, अथवा तपाईँहरू आउनुभएको छ भने एकपटक तपाईँहरूले भिजिट गर्नुहोला। र आजको हाम्रो कामहरू के कस्तो हुनेछ सबै कुराहरू तपाईँहरूलाई म थोरै थोरै मात्रामा देखाउनेछु। हाम्रो काम अब सुरु भइसकेको छ। सिमेन्ट बोक्ने काम धमाधम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो ग्यालेक्सी ट्रेनिङ सेन्टरका हुनेवाला लाउरे भाइहरू पटक फरक फरक बेलामा सेड्युल अनुसार हाम्रा ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरूले पनि युवाहरू पठाइदिनुहुन्छ र उहाँहरू आफैमा पनि स्ट्रङ अनि केही गर्छु भन्ने हो भएका आशावादी उहाँहरू भएको हुनाले चाहिँ यसरी हामी आज एकदमै काम गरिरहेका छौँ। तल एउटा टोली छ भने यता हामी अर्को टोली, दुईवटा ग्रुपले गरिरहेको छौँ।
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन कसैलाई पारा मिलेन,
अब चाहिँ खाजा दही चिउरा छ, सबैजनाले अझ बसेर दही चिउरा खाइरहेको अवस्था। दही चिउरा खाइसकेपछि हामी फेरि लाग्नेछौँ आजको हाम्रो काममा। यति बेला 12 बजेर 20 मिनट गइसकेको रहेछ। हामी दिएको दिएकै छौँ, दिएको दिएकै छौँ। हेर्नुहोस्, तलदेखिको हाम्रो यो ग्रुप एउटा यहाँसम्म आइरहेको छ होइन, दुईवटा मेसिन चलिरहेको छ भने यहाँदेखि तपाईँको ठ्याक्कै यहाँदेखि माथि गोलघर भएको माथि ठाउँमा फेरि अर्को ग्रुपले माथि गरिरहेको छ। लामो आज एकदमै धेरै हाम्रो उपस्थिति रहेको छ र दुईवटा टिम गरेर हामीले काम गरिरहेका छौँ। 12:20 भइरहँदा पसिना पसिना निकै बनाएको छ। ओहो, सबैजना एकदमै आक्रामक शैलीमा काम गरिरहेको छ। ड्याङ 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 ड्याङ। आज उत्साहजनक उपस्थितिले निकै रमाइलो पनि भएको छ। मौसम पनि खासै गर्मी छैन, घाम लागेको छैन, कुहिरो लागिरहेको जस्तो देखिएको छ। एकदमै राम्रो तरिकाले चाहिँ आज के अरे आजको मौसम चाहिँ एकदम राम्रो छ है। महानुभावज्यूहरू, आज हाम्रो एकदमै मेसिभ रूपमा चाहिँ काम भइरहेको छ र अब लगभग लगभग खाना खाने कामहरू सकिँदैछ, किनकि खाना खाँदै आउँदै काम गर्दै गरिरहेको छ टोटली यसरी। र हामी अहिले म भर्खरै मात्रै भित्रबाट निस्केको हुँ, तर जब म भित्रबाट यहाँ बाहिर निस्केँ त साँच्चै नै यहाँनिर चाहिँ अरू मानिसहरू पनि like foreigner people also working right. र उहाँहरू कहाँबाट आउनुभएको कुन देशको मलाई एक्ज्याक्टली थाहा छैन, तर पनि यहाँनिर हाम्रो आजको यत्रो यो काममा चाहिँ भने उहाँहरू सघाइराख्नु भएको छ। विदेशी भएर पनि उहाँहरूले यसरी चाहिँ बेलचा चलाइराख्नु भएको छ। यदि हाम्रो नेपालीहरू चाहिँ त्यो ठाउँमा विदेशमा गएको भएदेखि यसरी चाहिँ भोलिन्टियरिङ वर्क भइरहँदाखेरि, श्रमदान भइरहँदाखेरि उहाँहरूले काम गर्नुहुन्थ्यो कि हुन्न थियो थाहा छैन, तर यहाँ चाहिँ भने उहाँहरूले गरिराख्नु भएको मैले देख्दा रियली रियली it's good. र हाम्रा यहाँ उपस्थित रहनुका महानुभावज्यूहरूलाई पनि एउटा के छ भन्दाखेरि उहाँहरूले त काम गर्छन् भने हामीले किन गर्नु हुँदैन? साँच्चै नै यो देशमा हामीले श्रमलाई सम्मान नगरेको कारणले गर्दाखेरि नै हामी पछि परेका हौँ भन्ने एउटा दृष्टान्त लिन सकिन्छ। र अहिले यति बेला चाहिँ भनेको उहाँहरूको भिडियो खिच्ने र फोटो खिच्ने काम एकदमै भइरहेको छ, उहाँहरू सेलिब्रिटी जस्तै। महानुभावज्यूहरू, यति बेला चाहिँ हामीले सबै सकेका छौँ। यति बेला चाहिँ समय कति भयो भने 4:07 गइसकेको छ। यति बेला भर्खरै मात्रै हामीले सकेका छौँ महानुभावज्यूहरू, र यति अलिकति बाँकी रहेको छ, यसलाई फेरि गर्नेछौँ। र आज चाहिँ विशेष गरी चाहिँ यहाँनिर हाम्रो फर्माहरूको अलिकति कमी भयो, थपियो भने बजेट पनि थपिने भएको हुनाले चाहिँ हामीले यसरी चाहिँ ठिक्कमा गरिरहेका छौँ। र आज 4 बजे नै हाम्रो लगभग छुट्टी जस्तै छ। Thank you so much सबैजनालाई। आज पनि एकदमै धेरै काम गर्यो, यति धेरै श्रमदाताहरू उपस्थित रहनुभएको थियो। सबैजनालाई बाई बाई, नमस्कार। ल, हामीले यति बेला चाहिँ सकिसकेका छौँ। यो पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हाम्रो सकिएको अवस्था कम्प्लिट यहाँ जोडिएको अवस्था है। यो पहिले बनाएको ठाउँ हो र अहिले चाहिँ भनेको अब यता।
यति बेला चाहिँ म फेरि भालुखोला र सेउती खोलाको मुहानतर्फ आएको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ हाम्रो अस्ति नै वैशाख 29 गते चाहिँ पूर्णिमाको बेला हाम्रो साकेला यो माथिको थुम्कोमा मतलब भातभुङ्गे दरबारमा धुमधडाको साथमा भएको थियो। तर त्यति बेला हामी कोकाहाको कामले गर्दा उतातिर नै थियौँ र पूजा पनि थियो, त्यति गर्दा गर्दै हामी ढिला आएका थियौँ। र आज पनि जेठ महिनाको 13 गते भइरहँदा आज पनि हाम्रो बहुभाषिक पाठशालाको साइडमा यानि नौलो बस्तीको एरियामा अथवा स्वर्गीय मेयर तारा सुब्बा पार्कको साइडमा चाहिँ हामीले ड्रेन निर्माणका कार्य गरिरहेका छौँ। आज पाँचौँ दिनमा सकेका छौँ, तर माथि स्ल्याबको काम भन्ने बाँकी रहेको छ, त्यो आज कलेलेमा हाल्न नमिल्ने भएको हुनाले। र आज म यहाँनिर चाहिँ यो सेउती खोलामा चाहिँ 2 दिनसम्म म आउन पाएन र हाम्रो हेराल दाइले काम त गरिराख्नु नै हुन्छ, त्यही पनि अझै नजिकबाट के कस्तो छ त अवस्थाहरू भनेर बुझ्नका लागि म प्राय आउने गर्दछु। र यति बेला नै हामी यहाँनिर आएका छौँ र यहाँको वस्तुस्थिति के छ भन्ने बारेमा एउटा जानकारी लिनका लागि र पानीको कन्डिसन र पानीको स्रोतहरूको कन्डिसन र पानीको के छ त, यहाँ कसरी जाँदैछ त भनेर हेर्नेछौँ। र यो बेलुकी पखको समय एकदमै रमाइलो छ वातावरण, वन जङ्गल खोला नाला खरा पहरा लहरा यी सबै चिजहरू टोटली अर्ग्यानिक टोटली नेचुरली भएको कारणले गर्दाखेरि पनि मलाई औधी मनपर्छ यहाँका यी सबै चिजहरू। ब्याक साइडमा कराइरहने झ्याउकिरीका आवाजहरू, चराचुरुङ्गीको चिरबिरहट अनि सरर सुस्त हावा जसले चिसो र मनमा शान्त र सुकुन मिलाइरहँदा र खोलामा भएको पानीहरूको कलकल आवाजहरूले यो मनको धुनहरू बदलिन्छ, यो मनको विचारहरू बदलिन्छ अनि त्यहाँनिर एक खालको आनन्दको प्रभाव सुरु हुन्छ। यसरी नै मनमा के अरे एउटा सुकुन आनन्द, पिसफुल इन्भाइरोमेन्ट को एउटा अनुभूति हुने गर्दछ। र यहाँ आएको छु, हेरौँ अब यतातिर के कस्तो अवस्था छ त है।
अलिकति पानी बढालिहाल्छ मुहान चाहिँ।
भालु खोलाको यो मुहान हो। यहाँनिर चाहिँ पानी सानो मात्रै थोरै मात्रै रहेछ।
बढालेपछि अलिकति त बढ्यो नि, बढ्छ।
पानी यो शिरतिर त्यति नपरेको कारणले गर्दा अहिले अलिकति सानो भएको रहेछ। यो भालु खोला हो र यो खोलामा त्यति धमिलो हुँदैन र लास्ट इयर मात्रै यहाँनिर अलिकति ठुलो बाढी आएको हो, किनभने माथि गाउँ गाउँतिर चाहिँ बाटो पुर्याउने सन्दर्भमा जताततै जेसिबीले खनिएको छ। ती खनेका चलेका माटाहरू चाहिँ एउटा भेलको रूपमा बाढीको रूपमा आउने गर्दछ। यो यहाँको मात्रै समस्या होइन, नेपालभरि नै नयाँ बाटाघाटाहरू पुर्याएको ठाउँमा यो अवस्था सबैले भोग्नु पर्छ। तर यद्यपि यो यहाँको पानीले भने निकै ठुलो टेवा दिन्छ। यहाँबाट चाहिँ स्कुलतिर र कलेजहरूतिर पनि पानी लगिएको छ। अब हामी माथि सेउतीको मुहानतर्फ जान्छौँ। अलिअलि त कहाँ हो क्या त पानी मजाले मेन्टेनेन्स यहाँ नजिकैबाट गयो क्या। मुनि हामीले त्यो उठाएको छ नि दाइ प्लास्टिक होइन, त्यो प्लास्टिकको चेपबाटै गएको हुनुपर्छ। र यसरी चाहिँ यो
हामी माथि जति थाहा छैन त्यही हो। यो चाहिँ बिगार्छ खोला हो, यो चाहिँ
अपडेट मात्रै दिउँ भनेको थिएँ,
उसलाई थाहा छैन क्या,
यहाँ पानी नतानेको हो कि क्या फेरि।
ओभर गरेर फ्याँक्यो।
यहाँ चाहिँ एउटा हाम्रो साइडबाट ब्रान्चबाट झारिएको पानी हो। यहाँनिर पनि यसरी पानी चाहिँ छ, जस अलिअलि गइरहेको छ।
त्यो एरियाबाट पनि आइरहेको छ त्यति, यो एरियाबाट पनि आइरहेको छ यति, यो एरिया र त्यता साना साना गरेर भए पनि पानी जम्मा भइरहेछ। अब हामी पर अर्को मुहान छ उता हेरौँ है त। ल अब हाम्रो चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो, हाम्रो अब यति बेला चाहिँ यो सेउतीको अन्तिम मुहान यो हो, सबैभन्दा माथिको।
फेरि आउँछ पानी।
र यहाँ यत्रो पानी गइरहेको छ, कल कल पानी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सबैभन्दा माथिको हाम्रो अन्तिम बिन्दुको पाइप हो। ल यसरी गइरहेको छ। तपाईँहरूले आज भालुखोलाको इन्टेकबाट सेउतीको मुहानसम्मको आजको अपडेट चाहिँ यति नै हो। के छ त ज्ञान दाइ, पानी ठिक छ?
अनि अब यतिको एक पाइप रहेछ,
जोस् यहाँ त होइन, अब उँधो त केही चुन पाएको रहेछ, सबै पाइपमै गएको रहेछ नि त,
सुक्खा छ। जे हाम्रो पाइपले तानिरहेको छ, जति थियो त्यति तान्दैछ, तानिरहेको
सबै तानिरहेको रहेछ। अब भएको पानी जति सबै तानेको छ भनेपछि सन्तोषजनक नै हो।
त्यति हो। अब पानी पऱ्यो भने आज भोलि पानी पर्नुपर्छ, अनि फेरि ठुलो गर्छ। दुई दिनको लागि केही अब धैर्य धारण गर्नु चाहिँ आइहाल्छ, आउँछ।
तर पनि यत्रो पानी गइरहेको छ।
धैर्य धारण गर्नु चाहिँ पानी आउँछ।
ल त्यसो भए अब चल्ने त घरतिर होइन?
चल्ने अब छैन त अब कहाँ खोज्नु, कहाँ भएको बिस्कुन कहाँ निस्कुन्, त्यति हो।
छैन त, पाइपभन्दा उँधो सुक्खा छ, केही त छैन पाइपभन्दा पनि। हाम्रो पाइपबाट पानी भएको जति सबै।
भएको बिस्कुन यति हो, हामी उठाइसक्यौँ भयो।
अब नभएको बिस्कुन कहाँबाट निस्कुने होइन त। ल हस् त आदरणीय मानवज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले देख्नुभयो आजको श्रमदानका के के गरियो भन्ने बारेमा र कतिदेखि सुरु गरेको, र अहिले पनि तपाईँहरूले देख्नुभयो। फेरि त्यसपछि श्रमदान पछाडि आएर हामीले चाहिँ भालुखोला सेउतीखोला इन्टेकदेखिको अन्तिम पोइन्टको चाहिँ हाम्रो भनौँ न पानीको मुहानसम्म बाँकी रहेको बगरहरू सुक्खा भएको छ। यसरी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। हस् त तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan and see you tomorrow with new videos भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।